बौडेश्वर झरनामा तपाईँलाई स्वागत छ। आज बौडेश्वर झरना घुम्न आइयो। टाइम लगाएर म यो झरनाको माथिबाट झरिरहेको छ। अहिले पानी ठुलो छैन, अहिले हिउँद लाग्यो। अब बर्खामा मात्रै ठुलो हुने। यो माथिल्लो झरना भयो, अब तल्लो झरनामा जान लागेको छु है त। ल रमाइलो छ झरना, सबै मान्छे छ। त्यसमा कराएर हैरान गरे यार। यो चाहिँ यहाँ प्रथम वार्षिक कार्यक्रम हुन्छ, बौडेश्वर झरना कार्यक्रममा होला। वा यत्रो परबाट गरे वरिपरिको दृश्य लेखा चौरासी शिवलिङ्ग, सीतापाइला, अरे सीतापाइला यहाँ चौरासी शिवलिङ्ग यहाँ दामी आएको छ। चौरासी शिवलिङ्ग पनि शिव मन्दिर। ए चौरासी शिवलिङ्ग वरिपरिको दृश्य। यहाँ चाहिँ यो ढुङ्गामा सीतापाइला छ, सीतापाइला पनि लेखेको छ। चौरासी शिवलिङ्ग सबै राम्रो आएको छ कि हो। एउटा हानिदिउँ। वा मजा आयो आज घुमेको। ल चौरासी शिवलिङ्गमा आइयो। अब तल जाने झरना हेर्न है। ल जाऊ। यो चौरासी शिवलिङ्गको भइहाल्यो। ओह्रालो झर्दैछौँ तलको झरना हेर्नलाई। दाइ त्यहाँ छ, आउँदै हुनुहुन्छ बिस्तारै। ओह्रालो हेर्नु सक्नुहुन्न बिचरा। ल बिस्तारै आउँदै गर्नु है त। यो माथिबाट पुल छ, बौडेश्वर महादेव माथि दर्शन गरियो। अहिले यो तलको झरना, वा यो जे गरेर नुहाइरह ताल। यो अहिले झरना सानो छ, नुहाउन नि मिल्यो। ल तपाईँ पनि आउनुहोस् है, आन्तरिक पर्यटक भनेर।
अब यहाँबाट फेरि जाने ठाउँ
छैन यति हो, यहाँ खेल्न जाने हो। अब के जुत्ता खोल्ने नि छैन।
अनि यता जाने बाटो छैन। त्यो माथि जाने हो।
ल फेरि अहिले माथि जाने।
हो अब म त साह्रो
ल आउनु यहाँ, यहाँ आउनु। यहाँ एउटा यो पुलको मुनि यो झरनालाई बिचमा राखौँ। ल ल भाइ, ल दुई भाइ अब मजासँग झरना खिच्यो। अब यति हो हेर्दिनँ हौ, दामी हो।
है। यतातिर के अलिअलि यो मैला गरेर
अब सकियो बौडेश्वर झरना र गुफा टुर।
लागेको छ यता रिसको खुल्दुली भयो,
यहाँबाट देखिने झोरको दृश्य। थाक्यो,
त्यसले थाक्यो।
यति थाक्यो।
लामो छ नि यहाँ।